भनिन्छ रक्तदान जीवनदान हो। रक्तदान गर्दा कसैको जीवन रक्षा हुने मात्र नभएर रगत दिने मानिसको स्वास्थ्यका लागि समेत फाइदाजनक हुने गर्दछ। त्यसैले एकै व्यक्तिले दर्जनौं पटक पनि रक्तदान गर्ने गर्दछन्। तर अहिले पनि रक्तदानप्रति रहेका गलत धारणाका कारण कतिपय मानिस रगत दान गर्न भने हिचकिच्याइरहेका हुन्छन्। एक रिपोर्ट।
आकस्मिक कारणले रगत बगेर अकालमा ज्यान जान लागेको मानिसलाई बचाउने विकल्प रक्तदान नै हो। प्रसवका बेलामा महिला, रक्त अल्पता भएका व्यक्ति, बोनम्यारोका बिरामी र दुर्घटनामा परेका बिरामीलाई रगतको आवश्यकता पर्दछ। यस्तो समयमा कुनै व्यक्तिले दान गरेको रगतले कसैको ज्यान बचाउन सक्छ। मानव शरीरमा प्रत्येक 120 दिनको अवधिमा रगत आफै पनि फेरिने गर्दछ। त्यसैले उमेर पुगेका एक स्वस्थ व्यक्तिले प्रत्येक 3-3 महिनामा रगत दान गर्न सक्छन्। साथै रगत लिने क्रममा दान गर्ने व्यक्तिको स्वास्थ्य अवस्था तथा हेमोग्लोबिन समेत परीक्षण गरिने भएकाले रक्तदान पूर्ण रूपमा सुरक्षित भएको जानकार बताउँछन्।
ब्लड दिएर खासै असर पर्दैन, तर हामीले ब्लड दिनमा चाहिँ हामीले सर्टेन क्राइटेरिया हुन्छ। हामीले ब्लड दिनु अगाडि हेमोग्लोबिन हेर्नुपर्छ, ब्लड प्रेसरहरू हेर्नुपर्छ होइन। ती सबै प्रक्रियाहरू हाम्रो मापदण्ड हुन्छ। यो मापदण्ड हामीले पुरा गऱ्यौँ भने चाहिँ ब्लड दिन मिल्छ। र अहिले डेङ्गु भएको चाहिँ 6 महिना नभई ब्लड दिन मिल्दैन। कोरोनाको कहरमा चाहिँ हामीले 28 दिनपछि झिक्थ्यौँ कोरोना लागेको, र ठिक भएको 14 दिनपछि, त्यस्तो क्राइटेरिया थियो।
पछिल्लो समय रक्तदानप्रति आम मानिसमा सचेतना बढ्दै गएको त छ, तर अहिले पनि रक्तदानप्रतिका केही गलत धारणा विद्यमान छन्, जसका कारण रगत सङ्कलनमा कमी आउने र आवश्यक परेका व्यक्तिलाई समयमा रगत नपाइने समस्या समय समयमा देखिने गरेको छ। यद्यपि ब्लड बैंकबाट रगत पाएर ज्यान बचाउन पाएकोमा बिरामीका आफन्त औधी खुसी देखिन्छन्।
गाह्रो भएन, सबै यहीँबाट मिलाइदिनु भयो। सायद त्यति गाह्रो भएन र 3 पाउन्ड चाहिँ रगत पुगेको थिएन र उहाँले नै फोन गरेर भक्तपुरमा उहाँ आफैले फोन गरेर भक्तपुर लिन जानु भन्नुभयो र त्यहाँ गएर रगत ल्याएँ। खासै त्यति हामीलाई गाह्रो चाहिँ भएन। यसपालि चाहिँ यहाँबाट मैले सजिलो पाएँ र त्योभन्दा पहिला मेरो अपरेसन पहिलाको चाहिँ पाटन हस्पिटलमा भएको थियो, हो त्यहाँ चाहिँ मलाई धेरै गाह्रो भएको थियो।
नेपालमा वर्षेनी करिब 3 लाख युनिट रगत आवश्यक पर्छ। अनिश्चित गर्भधारण, गर्भपतन र सिजेरियन अपरेसनको अवस्थामा पहिलेको तुलनामा रगतको माग समेत बढेको छ। साथै प्रसुतिका समयमा कुनै जटिलता आएको अवस्थामा 7 देखि 17 पाउन्ड रगत आवश्यक पर्ने गरेको चिकित्सक बताउँछन्।
खतरनाक नै हो, लाइफ सेभिङ ट्रिटमेन्ट नै भयो। त्यो त एउटा जीवन रक्षा गर्ने, जीवन बचाउने नै एउटा अपरेसन भयो। त्यो त धेरै अत्यावश्यक हो। तर लकिली भनौँ हामीसँग हाम्रो ब्लड ब्याङ्कको रगतहरू त्यति हामीलाई त्यो जति क्वान्टिटीमा चाहिएको थियो, जुन ब्लडको पनि धेरै प्रकारका हुन्छन्, जुन जुन ब्लड चाहिएको थियो सबै उपलब्ध गराइदिन सक्नुभयो।
दुर्घटना वा विभिन्न कारण रगत बगेर खेर गएपछि रगत आवश्यक पर्दछ। शरीरमा खेर गएको रगत दान गरी अरूको जीवन बचाउन सकिने भएकाले स्वस्थ व्यक्तिले रक्तदान गर्न हिचकिचाउन हुँदैन। त्यसैले आफ्नो शरीर ताजा बनाउन मात्र नभएर कसैको जीवन रक्षाका लागि उमेर पुगेका स्वस्थ व्यक्तिले रक्तदान गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।